नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। विगतमा भएका अपारदर्शी क्रियाकलापले संगठनलाई पारदर्शी बनाउन कठिन भएको प्रधान सेनापति थापाको भनाई। अनुशासन विपरीतका गतिविधि विरुद्ध कठोर नीति अवलम्बन गर्ने चेतावनी। ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न नेविसंघका नेता कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। सरकारले जनविरोधी काम गरिरहेको आरोप। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनमा उत्रिएका राप्रपाले धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाइयो। केही जिल्लामा सुरक्षाकर्मी र राप्रपा कार्यकर्ता बीच झडप। नेपालको पानी अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी बिक्री गर्ने योजना बनाउँदै खानेपानी मन्त्रालय सन् 2030 सम्ममा सबै नेपालीलाई 100% प्रशोधन सहितको खानेपानीको पहुँच पुर्याउने दावी। र आठौं खेलकुद अन्तर्गत बाँकेको खजुरामा जारी पुरुष फुटबलमा 5 नम्बर प्रदेशको दोस्रो जित, एपीएफ 3-2 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। नेपाली सेनाले आर्थिक अपारदर्शिता, चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीत गतिविधिका सम्बन्धमा सङ्गठनभित्र कठोर नीति अवलम्बन गर्ने भएको छ। सैनिक सदाचारको उत्साह भन्ने नाराका साथ शुक्रबारदेखि सुरु भएको सैनिक आचार संहिता सप्ताह सुआरम्भ गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले आचार संहिता हास्य व्यङ्ग्यको पुलिन्दा जस्तो नभएको, यसको पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिनुभयो। सेनाले आचार संहिता सप्ताह मनाउनु पर्ने अवस्था आउनु आफैमा विडम्बना र गम्भीर घटना भएको भन्दै उहाँले भ्रष्टाचार लगायत अन्य विकृति अहिले सुधार गर्न नसक्ने, कहिल्यै सुधार नहुने बताउनुभयो। हाम्रा पुर्खाको बलिदानबाट गौरव गर्न लायक सङ्गठनका रूपमा नेपाली सेना उभिनुपर्छ भन्दै प्रधान सेनापति थापाले सेनाको छवि धुम्ल्याउन अझै पनि केही शक्ति सक्रिय रहेको बताउनुभयो। आर्थिक अनियमितता विरुद्ध सङ्गठनले लिएको शून्य सहनशीलताको नीति जङ्गी अड्डाबाटै सुरु गरिने भन्दै उहाँले विगतमा भएका अपारदर्शी क्रियाकलापले सङ्गठनलाई पारदर्शी बनाउन कठिन भएकाले यस विषयमा सकल दर्जा र हेक्का राख्नु आवश्यक भएको उल्लेख गर्नुभयो। नेपाली सेना भनेको चेन अफ कमान्ड र पद्धतिमा चल्ने तथा अनुशासन र बलिदानमा मान्यता राख्ने सङ्गठनका रूपमा राष्ट्रिय र जनता हितका खातिर वफादार भई काम गरिरहेको उहाँले बताउनुभयो। सेनाले प्रत्येक वर्ष पहिलो महिनाको पहिलो साता आचार संहिता सप्ताह मनाउने घोषणा गरेको छ। सप्ताहका क्रममा सेनाका सकल दर्जाले गर्नुपर्ने, गर्न हुने र गर्न नहुने एवं आर्थिक पारदर्शिता, भर्ना छनौट, राजनीतिक भेटघाट, सार्वजनिक अभिव्यक्ति दिँदा हेक्का राख्नुपर्ने बारे मुख्यालयदेखि तल्लो तहसम्मको निकायसम्मका प्रशिक्षण दिने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घको 49औं स्थापना दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले पत्रकार र शिक्षक लगायत सबैमाथि अन्याय अत्याचार गर्ने ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले निर्मला पन्तका हत्यारालाई कारबाही गर्नुको सट्टा बचाउ गर्ने, मूल्य बढाउने, जनतालाई करमाथि कर थोप्ने जस्तो जनता विरोधी काम ओली सरकारले गरिरहेको आरोप लगाउनुभयो। उहाँले विघटित नेपाल विद्यार्थी सङ्घको पुनर्गठन छिटै गर्ने आश्वासन पनि दिनुभयो। उहाँले नेतृत्वको लागि 32 वर्षे उमेर हद लागू गर्ने नगर्ने निर्णय नेविसङ्घकै नेताहरूको परामर्शको आधारमा लिने पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले नेविसङ्घले नेपालको राजनीतिक परिवर्तनको ठुल्ठुला आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको पनि स्मरण गराउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत शुक्रबार विभिन्न जिल्लामा दलका नेता तथा कार्यकर्ताले धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाएका छन्। काठमाडौँ लगायत सबै जिल्लामा धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाइएको राप्रपाले जनाएको छ। घोषित कार्यक्रम अनुसार सबै जिल्लामा धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाउने कार्यक्रम थियो। पार्टीले आयोजना गरेको विरोध सभापछि धर्मनिरपेक्षताको ब्यानर जलाउने क्रममा प्रहरीले राप्रपाका अध्यक्ष कमल थापा सहितका एक दर्जनभन्दा बढी नेता कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा थापा सहित वरिष्ठ नेता बुद्धिमान तामाङ, दीपक बोहरा लगायत छन्। कार्यक्रममा अध्यक्ष थापाले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रिय नेपालको पहिचान भएकाले धर्मनिरपेक्षताको ब्यानर जलाएर साङ्केतिक विरोध गरेको बताउनुभयो। आफूहरूको आन्दोलनलाई दमन गर्ने दुस्साहस नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिँदै उहाँले त्यसो गरे परिणत गम्भीर हुने बताउनुभयो।
सहमति गर्ने कुरा त परै जाओस्, हाम्रो माग पुरा उपेक्षा गरेको छ र दमन गरेरै हामीलाई समाप्त पार्छु भन्ने दिवा स्वप्न देखिराखेको छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रवादीको भावनालाई तपाईले दमनको आधारमा, पुलिसको लाठीको आधारमा दमन गर्न सक्नुहुन्न। आज तपाई सत्तामा हुनुहुन्छ, हिजो हामी पनि सत्तामा थियौँ, तर कुनै पनि राजनैतिक विचारधारालाई पुलिस प्रशासनको दमनबाट समाप्त पार्न सकिँदैन भन्ने कुरा विगतको अनुभवले तपाईलाई अझसम्म सिकाएन। एकपटक आफ्नो विगतलाई सम्झनुहोस्। सरकारमा रहेका नेताहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसर्थ अहिले पनि म भन्दछु कि हामी वार्ताको माध्यमबाट समस्याको समाधान खोज्नका निमित्त तयार छौँ।
धर्मनिरपेक्षताको कुरा जनआन्दोलनमा पनि ननिस्किएको तर विदेशीको इसारामा नेपाल धर्मनिरपेक्षताको लादिएको अध्यक्ष थापाले बताउनुभयो।
आजको कार्यक्रमलाई हामीले खारेजी र हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयमा बढी केन्द्रित गरेका छौँ। यो यसकारण पनि गर्नु परेको छ कि यो धर्मनिरपेक्षता नेपाली जनताको माग थिएन। विदेशीको दबाव र प्रभावको आधारमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर विदेशी धर्म र संस्कृति कायम गर्नको निमित्त गरिएको एउटा षड्यन्त्र थियो। त्यस कारणले यो षड्यन्त्रलाई पराजित गर्नु अहिलेको आवश्यकता हो।
राजतन्त्रको पुनर्बहाली र धर्मनिरपेक्षताको खारेजी लगायत 22 बुँदे माग राख्दै राप्रपाले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएसँगै राप्रपा लगातार सङ्घर्षमा छ। राप्रपाले शुक्रबार देशैभर धर्मनिरपेक्ष खारिजीको माग गर्दै प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा हेटौडा र भैरवामा राप्रपाका केही नेता कार्यकर्ता घाइते भएका छन्। खगोलशास्त्री प्राध्यापक डाक्टर सुमन सत्याल सहितको 6 सदस्यीय वैज्ञानिक टोलीले केपलर 47d नामक नयाँ ग्रह पत्ता लगाएको छ। 2 वर्षअघि वैज्ञानिक सत्याल सहितको अर्को टोलीले सौर्यमण्डलमा नयाँ ग्रह ग्लिजा 832d पत्ता लगाइएको थियो। अमेरिकाको टेक्सास विश्वविद्यालय आर्लिङटनका प्राध्यापक सत्याल सहितको वैज्ञानिक टोलीमा सान डिएगो विश्वविद्यालयका जेरो र ओरोसज र विलियम सेल्स, हवाई विश्वविद्यालयका नातेदार हागी पौर, ओक्लाहोमा विश्वविद्यालयका बिल्ली क्वालर्स तथा नासाका वैज्ञानिक ज्याक ल्यासर छन्। वैज्ञानिक सत्यालका अनुसार पत्ता लागेको नयाँ ग्रह हाइड्रोजन र हिलियम रसायनले भरिएको पाइएकाले यसमा मानव या अन्य कुनै जीव बस्न सक्दैन। दुईवटा सूर्यको वरिपरि घुम्ने केपलर 47d मल्टिप्लानेट सिस्टम भएको पनि वैज्ञानिक सत्यालले बताएका छन्।
ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको बलाजु स्थित 22 धारामा शुक्रबार विशेष मेला लागेको छ। मेला भर्न बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। वैशाख पूर्णिमाका दिन लाग्ने यो मेलामा विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। मल्लकालका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले करिब 300 वर्ष अघि बनाइएका हुन्। आजको दिन मनादी देवीको जन्म भएकाले महिलाले 22 धारामा नुहाई धुवाई गरेमा लाभ प्राप्ति हुने विश्वास रहेको छ। नागार्जुनको वनमा एक किसिमको लोहती भन्ने फल फल्ने गरेको र ती फलको रस मिसिएर त्यहाँबाट बग्ने पानीमा मिसाई 22 धारामा आउने भएकाले विशेष गरी छाला सम्बन्धी रोग निको पार्न त्यहाँ नुहाउने गरिएको हो भन्ने भनाइ छ। यही विश्वासमा त्यहाँ यस दिन भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। हिमाल र पहाडबाट बगिरहेको पानी अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी बिक्री गर्ने योजना बनाउँदै खानेपानी मन्त्रालयले शुक्रबार बृहत अन्तर्क्रिया गरेको छ। नेपालको अन्य देशहरूसँग बढिरहेको व्यापार घाटा कम गर्ने र नेपालको पहिचान विश्व बजारमा फैल्याउने उद्देश्यले मन्त्रालयले हिमालबाट बगेर आएको ग्लेसियर र स्प्रिङ वाटर निर्यात गर्ने विषयमा बृहत छलफल गरेको हो। कार्यक्रममा खानेपानी मन्त्री बीना मगरले सन् 2030 सम्ममा सबै नेपालीलाई 100% प्रशोधन सहितको खानेपानीको पहुँच पुर्याउने र खेर गइरहेको पानीलाई प्रशोधन गरी विशेष निर्यात र त्यसैलाई प्रशोधन गरी विदेश निर्यात गर्ने योजना बनिरहेको बताउनुभयो। मन्त्री मगरले विश्व बजारमा नेपालको ग्लेसियर र स्प्रिङ वाटरलाई निर्यात गर्ने सम्भावनाको खोजी भइरहेको स्पष्ट पार्नुभयो। नेपालको पानी र विदेश निर्यात गर्ने विषयमा मापदण्ड बनाएर अघि बढ्ने तयारीमा लागेको मन्त्री मगरको भनाइ छ। गुणस्तरीय र गुणस्तरमा कुनै सम्झौता नगरी अन्तर्राष्ट्रिय बजारमा पानी बिक्री गर्ने विषयमा सम्भाव्यता अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको विशेष निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारी 24 अप्रिलदेखि चीन भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा भण्डारीले चीनको 19 दिन राजकीय भ्रमण गर्ने जनाएको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले बेजिङमा हुने दोस्रो बेल्ट एन्ड रोड फोरमको बैठकमा उपस्थिति जनाउनुको साथै सम्बोधन पनि गर्नुहुनेछ। राष्ट्रपति भण्डारी त्यहाँ समकक्षी सी जिनपिङको आयोजना गर्ने भोजमा पनि सरिक हुनेछ। यस्तै उहाँले अन्तर्राष्ट्रिय पुष्प प्रदर्शनीमा भाग लिँदै त्यहाँ नेपालीहरूले राखेका स्टलहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै राष्ट्रपतिको भ्रमणमा नेपाल र चीनबीच केही महत्त्वपूर्ण विषयहरूमा द्विपक्षीय सम्झौता हुने पनि बताइएको छ। उहाँले बेजिङमा नेपाल र चीनबीचको व्यापारबारे एक संयुक्त बैठकलाई पनि सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिको भ्रमणमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, सांसद सदस्य र उपपदस्थ सरकारी कर्मचारी र सञ्चारकर्मीहरू पनि सहभागी हुनेछन्। सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहित 40 देशका राष्ट्रिय प्रमुख, सरकार प्रमुख सहभागी हुनेछन्। बीआरआईको पहिलो सम्मेलन 31 वैशाखदेखि 1 ज्येष्ठ 2074 मा भएको थियो। बीआरआई सम्मेलनमा नेपालको शीर्ष उपस्थिति पहिलो हो। तिब्बत भ्रमणमा सकेर राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 19 गते स्वदेश फर्किने कार्यक्रम छ। राष्ट्रव्यापी खुल्ला कथा प्रतियोगितामा बीना थिङ तामाङको ब्याड भाले शीर्षकको कथा प्रथम भएको छ। बाह्रखरी बुक्सले आयोजना गरेको र डिसो होम बाह्रखरी राष्ट्रव्यापी खुला कथा प्रतियोगितामा लक्ष्मण वियोगीको कथा टाउको दोस्रो र सुमित्रा न्यौपानेको कथा बार्दली तेस्रो भएको छ।
बाह्रखरी बुक्सले शुक्रबार काठमाडौँमा विशेष कार्यक्रम गरी प्रतियोगिताको नतिजा सार्वजनिक गरेको हो। प्रतियोगितामा पहिलो हुनेले 1 लाख, दोस्रोले 60,000 र तेस्रो हुनेले 40,000 रुपैयाँ नगद, सिल्ड र प्रमाणपत्र प्राप्त गरेका छन्। कार्यक्रममा प्रतियोगिताका लागि प्राप्त 900 बढी कथाबाट उत्कृष्ट 25 कथाको सङ्ग्रह पनि विमोचन गरिएका छन्। उत्कृष्ट 22 कथाकारलाई 5,000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने तथा उत्कृष्ट 25 कथाका कथाकारहरूलाई परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पुरस्कार प्रदान गर्नुभएको थियो। मन्त्री गेवालीले प्रतियोगितामा उत्कृष्ट 25मा पर्ने अनुप रोशी, अभय श्रेष्ठ, अरुणा चौधरी थारू, मुना चौधरी, मणि लोहनी लगायत कथाकारलाई बधाई तथा शुभकामना दिँदै आशावादी सिर्जनामा लागिरहन सुझाव दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। विगतमा भएका अपारदर्शी क्रियाकलापले सङ्गठनलाई पारदर्शी बनाउन कठिन भएको प्रधान सेनापति थापाको भनाई। अनुशासन विपरीतका गतिविधि विरुद्ध कठोर नीति अवलम्बन गर्ने चेतावनी। ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न नेविसंघका नेता कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। सरकारले जनविरोधी काम गरिरहेको आरोप। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनमा उत्रिएका राप्रपाले धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाइयो। केही जिल्लामा सुरक्षाकर्मी र राप्रपा कार्यकर्ता बीच झडप। नेपालको पानी अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी बिक्री गर्ने योजना बनाउँदै खानेपानी मन्त्रालय सन् 2030 सम्ममा सबै नेपालीलाई 100% प्रशोधन सहितको खानेपानीको पहुँच पुर्याउने दावी। र आठौं खेलकुद अन्तर्गत बाँकेको खजुरामा जारी पुरुष फुटबलमा 5 नम्बर प्रदेशको दोस्रो जित, एपीएफ 3-2 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। महालेखा परीक्षकको कार्यालयले सङ्घीय संसदमा अर्थ मन्त्रालयको स्वीकृति बिना वितरण गरिएको प्रोत्साहन भत्ता फिर्ता गराउन निर्देशन दिएको छ। अर्थ मन्त्रालयले गत वर्ष माघ 10 गतेदेखि कुनै पनि निकायमा प्रोत्साहन नदिने निर्णय गरेको थियो। अर्थले प्रोत्साहन भत्ता नदिने निर्णय गरे पनि संसदका कर्मचारीहरूले माघदेखि असारसम्म 80% भत्ता लिएका थिए। त्यस अवधिमा वितरण गरिएको 3,69,17,000 रुपैयाँ संसदका कर्मचारीबाट असुल गर्न महालेखा परीक्षकको 56औं प्रतिवेदनमा उल्लेख छ। 6 महिनासम्म अर्थको स्वीकृति बिना नै प्रोत्साहन भत्ता लिएको संसदका कर्मचारीले नयाँ आर्थिक वर्ष सुरु भएपछि पनि निरन्तरताका लागि दबाब दिँदै थिए। कर्मचारीको दबाब थेग्न नसकेपछि अर्थ मन्त्रालयले फागुनदेखि लागू हुने गरी संसदका कर्मचारीलाई काम गरेको अतिरिक्त घण्टाका आधारमा प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। नयाँ नियम अनुसार दिनमा कम्तीमा 1 घण्टा र हप्तामा 40 घण्टासम्म अतिरिक्त समय काम गर्ने कर्मचारीले 50% भत्ता दिने अनुमति दिएको छ। काठमाडौँ महानगरपालिकाले भूकम्प प्रभावित सूचीमा छुटेको पहिचान र सूचीकरण गर्ने कामलाई तीव्रता दिएको छ। 2072 को भूकम्पका कारण काठमाडौँ उपत्यका सहित मुलुकका 14 जिल्ला अति प्रभावित भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गएको कार्तिक 19 गते स्वीकृत गरेको छुट तथा पुनर्जाँच सर्वेक्षण कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2075 बमोजिम छुटेका प्रभावित सूचीकरण गर्न कम्पाले तीव्रता दिएको छ। यसरी छुटेको खोजी गर्ने काम काठमाडौँ सहित प्रभावित अन्य जिल्लामा पनि भइरहेको छ। लवाग्राहीको पहिचान गर्ने क्रममा यसअघि भएका प्रयासमा छुटेकाले गुनासो गर्न थालेपछि कम्पाले छुट तथा पुनः जाँच सर्वेक्षण सुरु गरिएको हो।
महानगरको लाभाग्राहीको सर्वेक्षणमा खटिनुभएकी इन्जिनियर भाग्यश्री महर्जनका अनुसार काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र सूचीकृत भएका 7496 लाभाग्राही मध्ये 5973 लाभाग्राहीसँग अनुदान सम्झौता गरिसकेको छ। तीमध्ये पनि 5944 लाभाग्राही पहिलो किस्ता बापतको अनुदान रकम लिइसकेका छन्। पहिलो किस्ताको अनुदान पाउने लाभाग्राही मध्ये 1479ले निजी आवास निर्माण कार्य थालनी गरेका थिए। मानिसलाई कुनै रोग लाग्यो भने हामी जचाउन चिकित्सककोमा जानेछौँ, तर अहिले प्रविधिको विकासले हामीले प्रयोग गर्ने ग्याजेट नै रोगको पहिचान गर्न थालेको छ। एक रिपोर्ट।
पछिल्ला केही दिनमा टेक्नोलोजी कम्पनीहरूले यस्ता ग्याजेटहरू लन्च गरेका छन् जो शरीरभित्र चलिरहेका जुनसुकै गडबडी या रोग तत्काल पहिचान गरी अलर्ट दिन्छन्। समयमै पहिचान हुँदा यिनको उपचार सहज हुन्छ। विज्ञहरूका अनुसार यस्ता खोज लाइफलाइन जस्तै हुन् जसले घातक रोगहरू बेलैमै पत्ता लगाएर ज्यान बचाउन सक्छन्। यिनलाई अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले पनि स्वीकृति दिइसकेको छ। केही डिभाइस अमेरिका र बेलायतका बजारमा आइसकेका छन् र केही यो वर्ष अन्त्यसम्ममा आउने तयारीमा छन्। यी हुन् यस्ता केही प्रविधिहरू। 1. फ्रान्सको सर्भियर कम्पनीले यस्तो टी-सर्ट बनाएको छ जसले मुटुको धड्कनमा हुने गडबडी तत्काल पत्ता लगाउँछ। यसमा 15 इलेक्ट्रोड फिट गरेका छन् जो मुटुमाथि हरपल निगरानी राख्छन्। सिप एपको माध्यमबाट डाटा पठाइरहन्छन्। यो अर्को साल बजारमा आउनेछ। 2. टुसेन्स कम्पनीको यो हारले पहिरिएको 2 मिनेटमै हृदयघातको सम्भावना बताउँछ। यसको सेन्सरले हार्ट फल्ट, सास र छालाको तापक्रम ट्र्याक गर्छ र ब्लुटुथ डाटा पठाउँछ। यो 2019 को अन्तसम्म बजारमा आउनेछ। 3. कार्डियो मोबाइलको यस डिभाइसमा धातुका दुईवटा प्याड छन्। यिनमा 30 सेकेन्डसम्म दुईवटा औँला राखेपछि तुरुन्तै थाहा हुन्छ कि मुटुको चाल ठिक अवस्थामा छ कि छैन। अमेरिकामा उपलब्ध यस डिभाइसको मूल्य 14,500 जति पर्छ। 4. ओमरन हेल्थ केयरको हार्ट्स गाइड स्मार्ट वाचमा कफ छ। नाडीमा बाँधेपछि यो आफै फुल्छ। यसले 24 घण्टा ब्लड प्रेसरमाथि निगरानी राख्छ। स्मार्टफोनलाई डाटा दिन्छ। रक्तचाप बढ्ने बित्तिकै यसले अलर्ट दिन्छ। अमेरिकामा उपलब्ध यस घडीको मूल्य 53,000 जति पर्छ।
अब पालो आर्थिक खबरको। सभामुख कृष्ण बहादुर महराले पहिलो पटक शेयर बजारमा लगानीका लागि आवेदन दिनुभएको छ। सभामुख महराले सरकारले शुभारम्भ गरेको जनताको जलविद्युत कार्यक्रम अन्तर्गत शुक्रबार रसुवागढी तथा सञ्जन जलविद्युत आयोजनाको शेयरको आवेदन खुल्ला गर्दै आफूले पनि पहिलो पटक लगानीका लागि आवेदन भर्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले रसुवागढी जलविद्युत कम्पनीको 1 लाख रुपैयाँ बराबरको 1000 किता र सान्जेन जलविद्युत कम्पनीको 50,000 बराबरको 500 किता सेयर खरिदका लागि आवेदन दिनुभयो। कार्यक्रममा सभामुख महराकी पत्नी सीता महराले पनि रसुवागढी जलविद्युत आयोजनाको 1 लाख बराबरको 1000 किता र सान्जेन जलविद्युत कम्पनीको 50,000 बराबरको 500 किता सेयर खरिदका लागि आवेदन दिनुभएको छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले रसुवागढी जलविद्युत कम्पनीको 1 लाख बराबरको 1000 किता र सान्जेन जलविद्युत आयोजनाको 50,000 बराबरको 500 किता सेयर खरिदका लागि आवेदन दिनुभयो। मन्त्री पुनकी पत्नी पूर्व सभामुख ओनसरी घरतीले पनि मन्त्री पुन बराबरकै सेयर खरिदका लागि दुवै जलविद्युत आयोजनामा आवेदन दिनुभएको छ। पाँच थरका 3 जलविद्युत आयोजना विद्युत उत्पादनको अन्तिम चरणमा पुगेका छन्। 97 मेगावाट क्षमताको आयोजनाको आन्तरिक अन्तिम परीक्षणको काम भइरहेको प्रवर्धक कम्पनीहरूले जानकारी दिएका छन्। 25 मेगावाट क्षमताको काबेली B1, 22 megawatt क्षमताको तल्लो हेवा र 10 मेगावाट क्षमताको इवाखोला जलविद्युत आयोजना केन्द्रीय प्रसारणमा जडान गर्ने तयारी भएको हो।
यी आयोजनाबाट उत्पादन हुने विद्युत आगामी 2 महिनाभित्रै केन्द्र प्रसारणमा जडान गरिसक्ने योजना रहेको जनाएको छ। आयोजनाबाट उत्पादित विद्युत प्रसारण लाइन काबेली करिडोर मार्फत केन्द्रीय प्रसारणमा जोड्नुपर्नेछ। तर काबेली करिडोरको काम सकिएको छैन। प्रसारण लाइनको काम सकिएमा वैशाखदेखि विद्युत उत्पादन थाल्ने अवस्था रहेको प्रवर्धक कम्पनीहरूको भनाइ छ। फिदिमको थापाटारमा रहेको सब स्टेसनसम्मको काम सकिएर परीक्षणहरू भइरहेको करिडोरका आयोजना प्रमुख दिपेन्द्र राज द्विवेदीले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी महान्यायाधिवक्ताले सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रुसी साँठगाँठ भएको भन्नेबारे विशेष अनुसन्धानकर्ता रोबर्ट मुलरले त्यसमा कुनै अमेरिकी वा ट्रम्प अभियानका कोहीले पनि षड्यन्त्र गरेको वा मिलोमतो गरेको कुनै प्रमाण फेला नपारेको बताएका छन्। मुलर प्रतिवेदन सार्वजनिक गर्नुअघि महान्यायाधिवक्ता विलियम बारले पत्रकार सम्मेलन गरेका थिए। उनले विशेष अनुसन्धानकर्ताले रुसी साँठगाँठ ट्रम्पको चुनावी अभियानमा जोडिएका सँगसँगै मिलेर अमेरिकी कानुन तोड्ने कुनै षड्यन्त्र भएको प्रमाण फेला नपारेको बताए। बारले उक्त चुनावमा डेमोक्रेटिक पार्टीतर्फकी प्रत्याशी हिलारी क्लिन्टन इमेल विकिलिक्स वेबसाइटमा प्रकाशन गर्नुमा ट्रम्प अभियानका कसैको पनि गैरकानुनी भूमिका भएको प्रमाण नभएको बताए। ट्रम्पले राष्ट्रपति पदमा भएको आफ्नो जितलाई अवमूल्यन गर्ने विपक्षीले षड्यन्त्र गरेको र त्यसै क्रममा यो अनुसन्धान थालिएको बताए पनि मामिला त्यस्तो नभएको बारले बताए। प्रतिवेदन अनुसार डोनाल्ड ट्रम्पले पनि अनुसन्धानको क्रममा बयान दिने क्रममा पनि आफू कुनै गोप्य भेटघाटहरूमा संलग्न नभएको आफूलाई स्मरण नभएको बताएका छन्। अब पालो खेल खबरको। बाँकेको खजुरामा भइरहेको पुरुष फुटबलमा 5 नम्बर प्रदेशले दोस्रो जित निकालेको छ। समूह क को बलियो टोली मानिएको एपीएफलाई 5 नम्बर प्रदेशले 3-2 गोलले पराजित गरेको हो। 5 नम्बर प्रदेशले यसअघि गण्डकी प्रदेशलाई 2-1 गोलले पराजित गरेको थियो। 2 गोलले पछि परेको पनि 5 नम्बर प्रदेश खेलमा फर्किएको थियो। एपीएफका आशिष लामाले 18 मिनटमा गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। 26 मिनटमा प्रदीप लामाले अर्को गोल थपेपछि 5 नम्बर प्रदेश 2-0 गोलले पछि परेको थियो। खेल सकिन 4 मिनट बाँकी रहँदा 76 मिनटमा 5 नम्बर प्रदेशका सन्जु सेनले गरेको गोल निर्णायक भयो। खजुराको डिगागाउँ स्थित आदर्श आधारभूत विद्यालयको मैदानमा भइरहेको समूह क को खेलमा 5 नम्बर प्रदेशले दोस्रो जित निकालेर समूहबाट सेमिफाइनलमा पुग्ने बाटो अघि बढेको छ। एपीएफले पहिलो खेलमा 1 नम्बर प्रदेशलाई पराजित गरेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। विगतमा भएका अपारदर्शी क्रियाकलापले सङ्गठनलाई पारदर्शी बनाउन कठिन भएको प्रधान सेनापति थापाको भनाई। अनुशासन विपरीतका गतिविधि विरुद्ध कठोर नीति अवलम्बन गर्ने चेतावनी। ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न नेविसंघका नेता कार्यकर्तालाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। सरकारले जनविरोधी काम गरिरहेको आरोप। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनमा उत्रिएका राप्रपाले धर्मनिरपेक्षताको ब्यानर तथा पोस्टर जलाइयो। केही जिल्लामा सुरक्षाकर्मी र राप्रपा कार्यकर्ता बीच झडप। नेपालको पानी अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी बिक्री गर्ने योजना बनाउँदै खानेपानी मन्त्रालय सन् 2030 सम्ममा सबै नेपालीलाई 100% प्रशोधन सहितको खानेपानीको पहुँच पुर्याउने दावी।
र आठौं खेलकुद अन्तर्गत बाँकेको खजुरामा जारी पुरुष फुटबलमा 5 नम्बर प्रदेशको दोस्रो जित, एपीएफ 3-2 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।